त केही थिएन पहिले, साँच्चै भन्नु भने हामी यहीँको स्थानीय हो अनि उहाँ दिदीहरू पनि यहाँ बिचको हुनुहुन्छ। अनि यहाँ त केही थिएन, साँच्चै एक्लै दुक्लै हिँड्नु डर मर्दो थियो यो ठाउँ। हजुर,
पछिल्लो समय चाहिँ यो पार्क निर्माण भइसकेपछि थुप्रै यति बेला यहाँ व्यवसाय गर्नुहुन्छ, पसल गर्नुहुन्छ, आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ।
हर्क साम्पाङलाई त हामी त धेरै धन्यवाद दिन्छौँ, विशेष गरी उहाँको गराइ अनि उहाँको उसमा अब अहिले चाहिँ उहाँ जे होस् माननीयज्यू भए पनि उहाँले यहाँ धरानको लागि हेरचाह गरिराख्नु भएको छ।
यो श्रम संस्कृति पार्कको एसडिएस रक गार्डनको ठिक अगाडिपट्टि छ। आमामामामा, के के ल्याउनु भएको छ दिदी? ए यहाँ त अनि राम्रा राम्रा चिज रहेछ नि त दिदी। अनि
यो बुम्छा अनि दजुरी पिजुरी चिन्द रुटाचेत सुर्के थैली झोलाहरू।
गुम्छा अनि
यो बनाउनु भयो नि त, सब पर्यटकहरू हेर्न आउनुहुन्छ कहाँ कहाँदेखि, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट आउनुहुन्छ।
है सबैतिरबाट आउनुहुन्छ है।
हजुर,
के भन्नुहुन्छ उहाँहरू, के भन्नुहुन्छ? पर्यटकहरू आउनुहुन्छ नि घुम्न,
राम्रो रहेछ भन्नुहुन्छ।
राम्रो रहन्छ। दिनमा कति जतिको बिक्री गर्नुहुन्छ?
दिनमा।
कुन बार चाहिँ बढी हुन्छ, कुन बार चाहिँ बढी आम्दानी हुन्छ? ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म यो श्रम संस्कृति पार्कमा आइपुगेको छु भने श्रम संस्कृति पार्कको पनि यो एसडिएस रक गार्डनको ठिक अगाडिपट्टि छु साथीहरू। पछिल्लो समय चाहिँ यो पार्क निर्माण भइसकेपछि थुप्रै यति बेला यहाँ व्यवसाय गर्नुहुन्छ, पसल गर्नुहुन्छ, आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। के के छ त, कस्तो छ भन्ने विषयमा चाहिँ यति बेला उहाँहरूसँग छोटो कुराकानी गर्दैछु है साथीहरू। हेर्नुहोस् त, यति धेरै के के चिज यहाँ अर्ग्यानिक चिजहरू ल्याउनु भएको रहेछ यहाँनिर।
अब मलाई थाहा भइसक्यो के।
आमामा, ल सिस्नो बदम के के छैन ल हेर्नुहोस् है यहाँनिर। डल्ले खोर्सानी पनि यो पहाडको काँक्रो होइन त यो, अनि यो पहाडकै नासपाती भइहाल्यो। अनि त्यसै गरी चाहिँ नि यो यति धेरै चिज ल्याउनु भएको छ हेर्नुहोस् है यहाँनिर। यो पहाड उहाँ 20 नम्बर पहाडदेखि आउनु भएको छ। ओहो ल दर्शकवृन्द, तपाईँहरू यदि श्रम संस्कृति पार्कमा आउनुहुन्छ भनेदेखि धेरै चिजहरू चाहिँ उहाँको पसलमा छ यहाँनिर। कति भयो दिदी यहाँ आएर यसरी बेच्न थाल्नु भएको?
अँ,
कति भयो?
उयो अस्ति पुसदेखि।
पुसदेखि आउनु भएको है।
हजुर।
दिनमा कति जति बिक्री गर्नुहुन्छ दिदी?
भएको बेला 3-4 हजार।
3-4 हजार पनि हुन्छ है।
हजुर।
नभएको बेला पनि कति हुन्छ दिदी?
त्यतिखेर त 2000 15।
2000 है।
हजुर।
ओहो ल तपाईँहरू यहाँ श्रम संस्कृति पार्कमा घुम्न आउनुहुन्छ भनेदेखि अर्ग्यानिक सिस्नो पनि छ। यो 20 नम्बरकै सिस्नो हो दिदी यो।
हजुर।
ल हेर्नुहोस् त यो के के हो, के के आमामा लगेर घरमा खाउँछ त। यो पहाडको भइहाल्यो। ल हेर्नुहोस् साथीहरू, अनि सबै यो 20 नम्बरबाटै ल्याउनु भएको दिदी हो?
उयोहरू चाहिँ हो, बदाम त होइन।
बदम चाहिँ होइन, बाँकी चाहिँ सबै 20 नम्बरदेखि ल्याउनु भएको होइन?
होइन। हजुर।
अर्ग्यानिक हेर्नुहोस् त यो कति खाउँ खाउँ। यो चाहिँ नै तपाईँको यो नासपाती छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूले यहाँ दिदीको अर्ग्यानिक है, यही अहिले
अँ, जीविको पालिरहेछ पाल्नेले।
पाल्नेले पारिराखेको छ है दिदी।
हजुर। अँ, हामी चाहिँ दिनै पछि आउँदैनौँ नि त, हप्तामा 4 दिन मात्रै आउँछौँ।
4 दिन मात्रै आउनुहुन्छ है।
हजुर। अँ,
ए किन दिदी सबै दिन आउनुहुन्न?
हाम्रो पनि अब माथि घरमा पनि उयो छ नि त, खेती किसान नै गर्छौँ।
खेती किसानहरू छन्।
खेती किसान गर्नुपर्छ, अनि दिनै यता आएर हुँदैन, बाख्राहरू पालेको छौँ होइन।
ओहो, यहाँ त थुप्रै पसल रहेछ है दिदी।
थुप्रै छ।
यहाँ त जम्मा कति जना जतिको छ?
खै 6-7 जना होला हौ।
6-7 जनाको छ है।
अँ, छ।
ल फेरि कुन दाल आयो फेरि यहाँ?
यो के पो मस्याम।
मस्याम दाल है।
हजुर।
ल है साथीहरू, यति बेला यहाँ दिदीकोमा सबै कुरा मैले देखाइसकेको छु साथीहरू। पछिल्लो समय यो पार्क निर्माण भइसकेपछि थुप्रै चाहिँ नै यहाँनिर धरान बसोबास गर्नुहुने आम साना साना पसल गरेर पनि के केही खान्छु भन्ने सोच भएका व्यक्तिहरू चाहिँ नै यति बेला जीविकोपार्जन भइरहेको अवस्था छ साथीहरू। म तपाईँहरूलाई सरर देखाउँछु। ल हेर्नुहोस् त यहाँ। ए ओहो दाजु नमस्कार। हजुर, तपाईँकोमा चाहिँ के के पाइन्छ यसो यहाँनिर किन्न आउने यदि चाह्यो भनेदेखि?
हाम्रोमा त अब पाउने भनेको त्यही दालहरू हो, फुको चिजहरू।
दालहरू।
हजुर, अनि त्यहाँदेखि बदामहरू बेच्छौँ।
हजुर हजुर, भनिदिनु न सर, र तपाईँले यसो लिन आउने पनि मान्छेलाई पनि क्लियर होस् कि म श्रम संस्कृति पार्क जाँदै गर्दा यो चिज लिएर आउँछु, लिएर जान्छु भन्ने हुन्छ नि त त्यो।
तपाईँको यस्तो अब हामी चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई अर्ग्यानिक चिजहरू हामीले यसरी राखेको छौँ, लानुहोस् भन्छौँ। अनि उहाँहरूले इच्छा परेर लानुहुन्छ।
के के छ भनिदिनु त? जस्तो मकैको चामल पनि रहेछ,
मकैको चामल छ, बदाम छ, अनि त्यहाँदेखि भटमास छ, अनि राजमा छ, त्यहाँदेखि घिउ बोडी छ, अनि त्यहाँदेखि कालो दाल, हजुर, अनि खोर्सानी, त्यहाँदेखि काँक्रा, हजुर
बदाम भटमास छ, हजुर, कालो दाल, खोर्सानी, काँक्रा भइहाल्यो होइन। ओहो, यो तामा पनि छ त, यो सिजन अनुसारको होइन?
हजुर, तामा पनि छ, हजुर, धनियाँ छ, सिजन अनुसारको हजुर।
ओहो, सिजन अनुसारको चाहिँ हुन्छ। दिनमा कति जति बिक्री गर्नुहुन्छ हजुर तपाईँले?
दिनमा तपाईँको कहिले हुन्छ 2-3 हजार हुन्छ, कहिले व्यापारै हुँदैन, कहिले चाहिँ बोनी पनि हुँदैन।
हजुर, शनिबार चाहिँ कति जतिको गर्नुहुन्छ होला?
शनिबार चाहिँ तपाईँको
शनिबारमा अलिकति धेरै नै हुन्छ होला सायद,
हजुर शनिबार चाहिँ हुन्छ, अब व्यापार अनुसार हुन्छ, अब किनाइ अनुसार कहिले चाहिँ अब हुन्छ 3-4 हजारको, हजुर।
3-4 हजारको पनि हुन्छ।
कहिले चाहिँ शनिबार तपाईँको बोनी पनि हुनु गाह्रो हुन्छ, किनभने तपाईँको आफ्नोमा त्यो आफ्नोमा अब त्यो पनि कस्तो हुन्छ भने आफ्नो लकको कुरा पनि हुन्छ व्यापारमा। अनि अब कहिले चाहिँ हामीले अस्तिको हप्ता होला उहाँ दिदीहरू 300को बेच्नु भने मैले त्यो बेला 50 रुपियाँको पनि बेचिनँ, त्यस्तो पनि हुन्छ। हो, त्यस्तो हुन्छ, लकको कुरा हुन्छ है त्यस्तो।
लकको कुरा हुन्छ, व्यापार हो नि त यो त होइन, जागिर जस्तो होइन होइन।
हजुर, व्यापार हो सधैँ, हजुर, सधैँ अब घिउ र भात मिल्दैन भन्छ, त्यही पारा हो, कहिले व्यापार हुन्छ कहिले हुँदैन, त्यस्तै हो।
ओहो, कहाँबाट आउनु भएको तपाईँ चाहिँ?
म चाहिँ यहीँको स्थानीय।
स्थानीय हुनुहुन्छ है।
हजुर
के छ अहिले अब यो पार्क पछिल्लो समय निर्माण भइसकेपछि थुप्रै हामीले चाहिँ एउटा जीविकोपार्जन गर्ने ठाउँ पनि बनेको जस्तो पनि लाग्यो मलाई होइन?
हजुर,
भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, किनभने
मिल्छ है। जस्तो टेम्पो व्यवसायीहरूले पनि यति बेला व्यापार गरिराख्नु भएको हुन्छ है।
व्यापार गरिराख्नु भएको छ। अनि हामीले पनि अब तपाईँको मैले सुरुदेखि यहाँ व्यापार गरेको त होइन, सुरुदेखि चाहिँ म यहाँबाट नै सचेत धरानबाट नै काम गर्दै
हजुर, ए हजुर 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 हजुर
अनि म चाहिँ यहाँबाट छिरेको।
हजुर
अनि यहाँबाट काम गर्दै गर्दै गएर म आरा धरान पुगेँ। आरा धरानबाट पनि काम गर्दै हामी उयो माथि काउन्टरको त्यो भित्ताहरू वालहरू हामीले लायौँ।
हजुर हजुर
अनि त्यो आरा धरानको मुनि जाली पनि हामीले लायौँ।
ए हजुर,
अनि त्यहाँदेखि एक्कासी माथि गोर्खा चौतारा पनि छिरेँ। गोर्खा चौतारामा चाहिँ अलिक प्रेसरले गर्दा त्यहाँदेखि मैले सकिनँ र अनि यो व्यापारमा लागेको।
यो व्यापारतिर लाग्नुभयो है।
हजुर,
कति भयो यहाँ व्यापार गर्नु?
यहाँ मैले व्यापार गरेको 2.5 वर्ष, 2.5 वर्ष।
कति? 2.5 वर्ष भयो।
हजुर
केही जीविकोपार्जन भइराखेको छ?
हजुर, भइरहेछ अलिअलि।
भइरहेको।
हजुर
आज हर्क साम्पाङ धरानमा चाहिँ मेयर भएर आइसकेपछि हुन त कतिले बाहिरबाट कुरा पनि काट्छन् होइन, परिवर्तनको हिसाबले यो पनि एउटा परिवर्तन त हो नि होइन
हजुर हजुर, परिवर्तन, हजुर, धेरै परिवर्तन हो। उहाँ आएपछि धेरै नै परिवर्तन भएको छ।
है?
यहाँको स्थानीयले भयो, टाढोबाट पनि आएर यहाँ कमाइ गरेर यसो फुलहरू के के ल्याएर बेच्नुहुन्छ।
बेच्नुहुन्छ है।
हजुर, अनि टाढोहरूबाट पनि आउनुहुन्छ। अनि उहाँ दिदी पत्नलीको उहाँ चाहिँ, अनि उहाँ दिदीहरू पनि आउनुभएको छ टाढोबाट पनि आएर।
हजुर, ए टाढोबाट
धेरै सहुलियत भइरहेछ हामीलाई भनौँ न, हामी जनतालाई।
हर्क साम्पाङले यो पार्क बनाइसकेपछि अझ धेरै बिक्री बिपरी
हजुर, धेरै परिवर्तन धेरै नै भएको छ। हजुर, यहाँ त केही थिएन पहिले, साँच्चै भन्नु भने हामी यहीँको स्थानीय हो। अनि उहाँ दिदीहरू पनि यहाँ बिचको हुनुहुन्छ।
ओहो
अनि यहाँ त केही थिएन, साँच्चै एक्लै दुक्लै हिँड्नु डर मर्दो थियो यो ठाउँ। हजुर, तर अहिले चाहिँ धेरै परिवर्तन।
परिवर्तन
हाम्रो मेयर साहब आउनुभयो, अहिले त माननीयज्यू हुनुभयो, तर पनि उहाँले गर्नुभएको भन्नुपर्छ।
पाउनुभयो।
हजुर
अहिले अब यो टेम्पो व्यवसायहरूले पनि राम्रो छ,
हजुर, राम्रो छ एकदम। यहाँ जलधारा टेम्पो स्ट्यान्डहरू थिएन पहिले, अहिले जलधारा टेम्पो स्ट्यान्ड बनाएर।
स्ट्यान्ड बनेको छ।
हजुर
अब यहाँ थुप्रै व्यापार व्यवसाय गर्नुभएको हामी देख्छौँ होइन।
हजुर
कतिपय त यहाँनिर अशक्तहरू, आँखा नदेख्नुहुने अशक्त उहाँहरू पनि आउनुहुन्थ्यो, अहिले चाहिँ आउनुहुन्न,
हजुर, उहाँहरू पनि आउनुहुन्छ, आउनुहुन्छ। उहाँहरू चाहिँ शनिबार आइतबार आउनुहुन्छ। अनि वर्षका शुक्रबार पनि आउँछ, एउटा भाइ चाहिँ आइ नै राख्छ, अरू दिन चाहिँ आउँदैन। अरू दिन चाहिँ किनभने प्रायः जस्तो मानिसहरू थोरै घुम्न आउनुहुन्छ, उहाँहरू घुम्न आउनुहुने, त्यो भएर नआउनु भएको।
उहाँहरूलाई दुःख हुन्छ त्यही भएर आउनुहुन्न। भनेपछि उहाँहरू जस्ता मान्छेलाई पनि यो ठाउँ चाहिँ उपयुक्त ठाउँ बनेको छ भन्न मिल्छ नि है।
हजुर, उपयोगिता हजुर मिल्छ, धेरै राम्रो भएको छ उहाँहरूलाई पनि।
के भन्न चाहनुहुन्छ त हर्क साम्पाङज्यूलाई? उहाँकै कारणले गर्दा आज हामी यहाँ छौँ, तपाईँ र हामी भेट भइराखेका पनि छौँ।
हजुर, हर्क साम्पाङलाई त हामी त धेरै धन्यवाद दिन्छौँ।
विशेष गरी उहाँको गराइ अनि उहाँको उसमा अब अहिले चाहिँ उहाँ जे होस् माननीयज्यू भए पनि उहाँले यहाँ धरानको लागि हेरचाह गरिराख्नु भएको छ, धेरै राम्रो काम गरिराख्नु भएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु हामी चाहिँ।
हजुरको शुभ नाम?
हस्, मेरो नाम चाहिँ शेरबहादुर तामाङ।
शेरबहादुर तामाङ, धरानतिर निवासी है।
हजुर हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ थुप्रै पसलहरू चाहिँ यो श्रम संस्कृति पार्कको एसडिएस रक गार्डनको ठिक अगाडिपट्टि छ। यही पसल चाहिँ फेरि पारिपट्टि चाहिँ छैन, पारिपट्टि छ, तर पारिपट्टि तल welcome trust मात्रै छ साथीहरू। बाँकी पारी चाहिँ यसरी फुटपाथमा राखेर सडकमा राखेर चाहिँ पसल गरेर चाहिँ राख्नु भएको छैन, वारी मात्रै छ साथीहरू। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ। आमामामामा, के के ल्याउनु भएको छ दिदी?
के ले हो?
ए यहाँ त अनि राम्रा राम्रा चिज रहेछ नि त दिदी। अनि
हजुर राम्रै भनौँ अब त।
ए तपाईँको घर अलि हेत्तेरिका। ल ल हेर्नुहोस् न, दिदीको नाम के हो?
मेरो घर मेरो चम्फा कुलुङ हो।
कहाँबाट हो तपाईँ दिदी?
म धरान सट्टा पटनाली। ल हजुर ल कसरी गर्नुपर्ने?
पटनालीबाट आउनुभयो? केही छैन, केही छैन।
ल ल के माथि धरान सट्टा पटनाली।
धरान 17 पटनाली। के के पाउँछ त तपाईँको यहाँ?
नमस्कार। मेरो सिलामसाकमा पर्छ बिनायो अनि यो बुम्चास अनि दजुरी पिजुरी चिन्दर रचेत सुर्के थैली झोलाहरू।
बिनायो, बुम्चा, अनि सुर्के थैली।
यो सुर्के थैली हो हजुर।
यो सुर्के थैली हो, यो सुर्के थैली खोइ भनेर गीत चाहिँ एउटा यही हो,
यो हजुर हजुर यो चुरा पनि पाउँछ हजुर।
सुरा पनि हो यो। अनि मोबाइल बोक्ने भयो।
यी मोबाइल बोक्ने बेगहरू हजुर।
अनि यिनीहरू सिलाम सागमा।
सिलामसाकमा यो सिलामसाकमा दजुरी पिजुरी बेन्दी मेन्दी सबै सुर्के थैली, सुर्के थैली।
ए अनि दिनमा कति व्यापार गर्नुहुन्छ त?
व्यापार त अब सुन्ने गाडी भएर अलिअलि बसी भएर। ल ल अनि सिजनमा त के धान्नु अलिअलि 25-26 सय भयो।
कति जति नढाँटी भनिदिनुहोस् त, कति जति व्यापार गर्नुहुन्छ?
अहिले त हुँदैन, कोही बेला गाडी भएर आफ्नो भात पेल्नुपर्छ हजुर, बढ्नुपर्छ।
उल्टो गोजीको भर्नुपर्छ।
बाङ्कीमा आउँदैछु, हाम्रो ड्राइभर यहाँ हो, बाङ्कीमा आएको गाडी भाडा पनि हजुर।
ए हो। अनि यी चिजहरू आफै बनायो हो कि यो कहीँबाट किनेर ल्याउनुहुन्छ?
म आफै बनाउँछु, तर यहाँ मैया साथीले बनाएको यहाँ शनिबार आउँछ, उसले बनाएकै सबै सिलामसाकमा चाहिँ अरू चाहिँ बनाउँछु।
ए
बिना त फेरि बनाउँदिनँ नि, त्यो पहाडबाट मालिङ्गको हजुर हजुर मगाएको महँगो।
त्यो चाहिँ मगाउनुहुन्छ है? धेरै चाहिँ कुन चिज बिक्री हुन्छ
बिक्री त अब सिजनमा त हुन्थ्यो, अब अलिक झोलालो चाहिँ अलिक हुन्छ कि भनेर आजले भर्खर पिन्जाएको, बोहनी भएको छैन, भर्खरै बोहनी भएको छैन हजुर।
अहिले भर्खरै मात्रै? तपाईँको बोनी भइजाओस्, आज धेरै धेरै कमाएर लिएर जानुहोस् है त।
ल धन्यवाद तपाईँलाई, नमस्कार।
ल ल
अब तपाईँ के थरी हुनुहुन्छ? नमस्ते, सेवा मुयुम।
ल, आज साँच्चीकै भन्ने हो भने हामीले पूर्व मेयर हर्क साम्पाङलाई हामीले सम्झिनै पर्छ, किनभने उहाँकै कारणले गर्दाखेरि आज हामी यहाँ छौँ, हो कि होइन?
ल हजुर त्यही त अर्के साम्पाङले गर्दा नि हामी पनि गरिब गुर्बालाई बसी खाने दियो, तर म कुनै दिन एउटा चिज एक थोक चिज त दिनु भन्छु, खै यहाँ आएको पनि अर्के साम्पाङलाई पहिला पनि दिएको थियो, उता पनि कोही कोही बेला अब दिन्छु, हेर्छु नि उसको घर कोही बेला जानु भन्छु, खै केले केले भेट्दै भेट्दै म पनि एक्लो छु, नानीहरू स्कुलले ससाना छ, यस्तो बेचेर नानीहरू पढाउनु पर्ने हजुर।
कसलाई? ए उहाँलाई दिनु मन छ? हजुर। ए है, आज साँच्चीकै माननीय हर्क साम्पाङज्यूले यो पार्क नभएको भएदेखि हाम्रो पनि भेट हुँदैन थियो होला। तपाईँ पनि पसल यहाँ राख्नुहुन्छ
ल्याउनु है अर्के साम्पाङ यहाँ, अब के अरू त दजुरी पिर्जुरी लगाइदिन्छु, सिलामचकमा लगाइदिन्छु, अरू के दिनु सक्ला ल अरू त हजुर।
है? लगाइदिनु मन छ?
हुन्छ हुन्छ, तपाईँ पनि लाउनु हुने?
धजेरी पेचेरी होइन, म अहिले एकछिनमा लाउने।
ए ल ल हुन्छ हुन्छ हुन्छ, ल ल धन्यवाद।
हस्, साह्रै मनकारी हुनुहुँदो रहेछ तपाईँको, मन चाहिँ ठुलो रहेछ होइन
साह्रै साह्रै अर्के साम्पाङ गरी खानु दिएको छ, साह्रै म एकदम आशिक मुरी मुरी हजार हजार करोड करोड धन्यवाद उयो अर्के साम्पाङलाई दिने इच्छा छ।
है? ल हस्। ल है साथीहरू, यति बेला हामी चाहिँ यो श्रम संस्कृति पार्कको यो पछिल्लो समय चाहिँ यहाँ चाहिँ उहाँहरूले यसरी पसल राखेर चाहिँ आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। त के छ त, कहाँ कहाँबाट आएर चाहिँ के के उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ भनेर मैले चाहिँ खास भने चाहिँ आज यहाँ त्यो जानकारी आम दर्शकलाई दिनको लागि भनेर म आइपुगेको छु भनेदेखि पक्कै पनि आज माननीय हर्क साम्पाङज्यूकै कारणले गर्दाखेरि यति बेला यहाँ हामी सबै भेट भएका छौँ भनेदेखि आज यो पार्क उहाँले बनाइसकेपछि थुप्रै विभिन्न ठाउँबाट आउनुभएका चाहिँ नि भिजिटरहरू चाहिँ उहाँहरूसँग भेट हुन्छ र उहाँहरूसँग पनि भेट भइराखेको छ र उहाँहरू आइसकेपछि थुप्रै चिजहरू चाहिँ यति बेला उहाँहरूले बेचबिखनको लागि चाहिँ राख्नु भएको छ। ती चिजहरू चाहिँ यति बेला यहाँ अगाडि हामी देख्न सक्छौँ है, उहाँहरूसँग जो पसल गर्नुहुने उहाँहरू हुनुहुन्छ है, उहाँहरूसँग हामीले थोरै कुराकानी यति बेला हामी गरिरहेका छौँ साथीहरू।
सहयोगको लागि अपिल।
ल यसरी तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो दाल अनि मकैको चामलहरू, यो अर्ग्यानिक ए टिम्बुरहरू पनि रहेछ।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्तीमा बसोबास
के के हो के के खोइ यहाँको साउनी चाहिँ कता हुनुहुन्छ?
शारीरिक रूपमा पूर्ण अशक्त भएको, नभएको,
यहाँ यो साउ बेगरको पसल हो यो, यता जानुभएको छ। दिदी नमस्ते, तपाईँकोमा चाहिँ के के छन्?
कोही पनि शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गर्ने खाने
मेरोमा काँक्रा छन्, अकबरे छन्,
अनि
अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै
नस्पाती छन् पहाडका।
हजुर हजुर, अरू के के छन्?
दयनीय भएकोले सहयोगी मनकारी परोपकारी।
हो त्यो हातैमा बोक्नु त दिदी, यता मुखमा लिएर जानु न यो।
होस्, लाज हुन्छ।
लाज हुन्छ। ल अनि के के छन् भनिदिनु त एकचोटि।
बदम, अकबरे, नस्पाती, काँक्रा, निगुरो अनि यो कुरकुरे।
हजुर निगोरो छन् सबै। यो तपाईँको अर्ग्यानिक हुनु, यो पहाडका हुन्?
अर्ग्यानिक त नि पहाडका हुन्।
पहाडका हुन् है।
हजुर,
कहाँबाट आउनुहुन्छ दिदी तपाईँ चाहिँ?
म धरान सोह्रबाट आउँछु।
सोह्रबाट आउनुहुन्छ।
हजुर,
बिहान कति बजे आउनुहुन्छ?
ए 9 बजीतिर आएको।
9 बजेतिर आउनुहुन्छ है। के छ त बिक्री वितरण कस्तो हुन्छ?
सहयोगको लागि अपिल।
अहिले ठिकै ठिकै छ अलिअलि।
ठिकै छ
हजुर, त्यति अहिले बर्खाको दिन छ नि त।
बर्खाको दिन। आज हामीले यहाँसम्म यी सामानहरू ल्याएर बेच्ने मौका जुन छ नि,
हजुर,
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्तीमा
यो अवसर यो कसले दिलायो होला भन्ने लाग्छ?
अब अर्का साम्पाङ
बसोबास गर्ने लक्ष्मी राणा मगर
उहाँले नै हो,
उहाँले नै, अब
जन्म अवस्थादेखि
उहाँले नै हो,
उहाँले नै हो।
नै शारीरिक
उहाँले नै हो।
हजुर,
रूपमा पूर्ण अपाङ्ग
कसरी हो त दिदी?
अब उहाँलाई बनाउनु भयो नि त, सब पर्यटकहरू हेर्न आउनुहुन्छ, कहाँ कहाँदेखि,
अशक्त भएको, बुबा आमा नभएको, हेरचाह गर्ने अन्य कोही पनि नभएको
है
पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट आउनुहुन्छ।
र शारीरिक अपाङ्ग भएको कारणले गर्दा
सबैतिरबाट आउनुहुन्छ है।
हजुर,
काम गर्ने खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय
के भन्नुहुन्छ उहाँहरू, के भन्नुहुन्छ? पर्यटकहरू आउनुहुन्छ नि घुम्न,
राम्रो रहेछ भन्नुहुन्छ।
भएकोले सम्पूर्ण सहयोगी मनकारी तथा परोपकारी
राम्रो रहन्छ। सँगसँगै यी चिजहरू किनेर कसैले लिएर पनि जानुहुन्छ
लानुहुन्छ।
आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले
उहाँहरू आउनु भयो भने त हामी बस्छौँ त यहाँ,
है।
आफूले सकेको सहयोग गरिदिन
आउनु भएन भने के बेच्नु।
अच्छा, हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ
हुन विनम्र अनुरोध गर्दछौँ।
उहाँ एकदम राम्रो
है?
धन्यवाद।
अझै आशीर्वाद दिनु न, तपाईँहरू त अभिभावक पनि हुनुहुन्छ है, आशीर्वाद छ
आशीर्वाद दिएको छ उहाँलाई, आशीर्वाद छ, उहाँ अझै राम्रो गर्दै जानुहुन्छ।
जानुहुन्छ है। हजुरको नाम
मेरो नाम नभनौँ,
भन्नु न, भन्नु न, भन्नु।
नाम नभनौँ।
ल साथीहरू, यति बेला यहाँ दिदी हुनुहुन्छ, उहाँकोमा चाहिँ धेरै चिजहरू छन्, तपाईँहरू आएर यहाँ चाहिँ नि किन्न सक्नुहुनेछ है, कोसेलीको रूपमा चाहिँ लिएर जान सक्नुहुनेछ। थुप्रै पर्यटकहरू यसरी आउनुहुन्छ।
सहयोगको लागि
हिजोको दिनमा साँच्चीकै भन्ने नि यी ठाउँहरू चाहिँ स्याल कुद्थे होलान् होइन, स्यालले पिसाब गर्ने ठाउँ थियो। आज हर्क साम्पाङज्यूलाई चाहिँ ढुङ्गा दिएको हिरा बनाएर चाहिँ नि यो ठाउँलाई छोडिदिनु भएको छ। साँच्चीकै आज विभिन्न ठाउँबाट चाहिँ नि पर्यटकहरू घुम्न आउनुहुन्छ।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्तीमा बसोबास गर्ने लक्ष्मी राणा मगर जन्म अवस्थादेखि नै शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको,
घुम्न आइसकेपछि यहाँनिर चाहिँ यसरी व्यवसाय गरेर चाहिँ बस्नु भएको छ, सामानहरू ल्याउनुहुन्छ होइन। दिदी नमस्ते,
हाम्रो दोकान एउटै हो,
बुबा आमा
एउटै हो?
बोजूको र मेरो एउटै,
नभएको,
ए ल, के के छ उहाँ
आमा एउटै हो, आमा छोरी हो।
हेरचाह गर्ने अन्य कोही पनि नभएको र
आमा छोरी हो?
हजुर, एकै
अपाङ्ग भएको कारणले गर्दा
ए ल, सोह्रबाट आउनु भएको है।
खालको दोकान। हजुर,
खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय
ल अनि दिनमा कति बिक्री गर्नुहुन्छ?
बिक्री त हुँदैन अहिले त, बिक्री नै छैन।
भएकोले सम्पूर्ण
अहिले बर्खा छ नि त
मैले हिजो मरेर 3 किलो दाल बेचेको, बिक्री नै
सहयोगी मनकारी तथा परोपकारी
है,
छैन, मान्छे आउँदैन।
आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले
पहिला मान्छे अलिअलि आउनुहुन्थ्यो, बिक्थ्यो होइन, अहिले
अहिले बर्खा यो असार साउन चाहिँ फेरि अलिक कम आउने रहेछ नि त मान्छे।
सकेको सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
कम आउनुहुन्छ।
पछि फेरि सुक्खा महिनामा त टन्नै आउँछ नि फेरि
धन्यवाद।
सुक्खा महिनामा हेर्नुपर्छ अब त, आउनु कोही आउने पनि हुन्छ, नआउने पनि हुन्छ, तर रेगुलर मान्छे चाहिँ हुन्छ नि, तर धेरै हुँदैन यसो अलिअलि फाटो।
है, फाटाफुटा हुन्छ ल। ल अनि तपाईँकोमा के के छ
मेरोमा सबै थोक छ, टिमुरहरू छ, कपाली खुर्सानी छ, बदम छ, मस्याम छ, राजमा छ, सबै छ।
है? सबै छन्। ल साथीहरू, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ, यसरी यो पार्कको चाहिँ नि ठिक अगाडिपट्टि चाहिँ यसरी उहाँहरूले
सहयोगको लागि अपिल।
विभिन्न चिजहरू चाहिँ यसरी बेचबिखन गर्नुभएको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चाना चटपटेहरू पनि के के हो, थुप्रै चिज छ।
देख्नु भएन र के के भन्नुहुन्छ ए
सुनसरी जिल्ला धरान उपमहानगरपालिका 15
के के पाइन्छ यहाँनिर? ल
के हो यो?
निराजन बस्तीमा बसोबास लक्ष्मी राणा मगर जन्म अवस्थादेखि नै
चटपटे, पानीपरी, अनि अरू के के पाइन्छ?
त्यति नै हो।
शारीरिक रूपमा अपाङ्ग अशक्त भएको,
यता साउनी यता हो। साउनी चाहिँ को हो खास?
हामी सबै साउनी
साउनीमै हो।
नभएको, अनि उसको हेरचाह गर्ने अन्य कोही पनि
सबै साउनी हो। ओहो, तपाईँ त यहाँकै स्थानीय होइन त?
पाउँदैन,
नभएको र शारीरिक अपाङ्ग
हजुर, यहीँकै स्थानीय।
दिनमा कति जतिको बिक्री गर्नुहुन्छ?
कारणले गर्दा काम गर्ने खाने अवस्था नभएको र
दिनमा हुन्छ, मान्छे हेरी अनुसार।
मान्छे आयो भने
मान्छे आयो भने हुन्छ, मान्छे भएन भने त्यही हो।
भएकोले सहयोगी मनकारी तथा परोपकारी आमा
थोरैमा पनि कति गर्नुहुन्छ?
थोरैमा दिनको 1000सम्म।
बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिन हुन विनम्र
हजारसम्म हुन्छ है। यो पारीभन्दा वारी बढी हुन्छ है क्या हो?
होइन, यस्तो हो, अब प्रायः जस्तो अब यहाँ ओह्रालो झर्ने बाटोमा बुढाबुढी मान्छेहरू लिएर हिँड्नु ओर्नु गाह्रो मान्नुहुन्छ क्या, अनि त्यही भएर यहाँ अब फ्याटाफुटा देख्नुहुन्छ मान्छेले खाने भनेको गर्मीमा अमिलो पिरै हो, त्यही भएर रोकेर खाएर जानुहुन्छ।
अनुरोध गर्दछौँ। धन्यवाद।
जानुहुन्छ है।
हजुर।
आहा, तपाईँहरूको त पसल पारी पनि छ होइन?
मेरो हाम्रो बहिनीहरूको।
त्यही त, अब परिवारकै हो नि त नि होइन?
अँ हजुर, तर छुटेर बसेपछि अब फाल्टो फाल्टै व्यवहार।
फाल्टो फाल्टो। ल ल साथीहरू, यति बेला यहाँ चाहिँ चना चटपटे पानीपरी लो यो बनिसक्यो। तपाईँ पारी अगाडिको होइन साउनी?
सहयोगको लागि
ल
भोक लागेर चटपटी खानु आएको नि।
तपाईँकोमा चाहिँ के के पाउँछ त्यहाँनिर?
मेरोमा काँक्रा होइन, अनि तामा दाल,
तामाहरू चाहिँ कहाँको तामा हो?
नस्पति गाउँकै हो, विष्णु
धरान महानगरपालिका वडा नम्बर 15 निराजन बस्तीमा बसोबास गर्ने लक्ष्मी राणा मगर जन्म
गाउँकै हो है? ओहो, अर्ग्यानिक चिजहरू सबै होइन त? ल सम्पूर्ण दर्शक पनि यति बेला यसरी चाहिँ नि
रूपमा पूर्ण अपाङ्ग अशक्त भएको, बुबा आमा नभएको, निजको हेरचाह गर्ने अन्य कोही पनि नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गरी खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण सहयोगी मनकारी तथा परोपकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
व्यापार बन्द चाहिँ यति बेला उहाँहरूले गर्नुहुन्छ भने यहाँनिर यति बेला फरक क्षमता भएका उहाँहरू पनि यति बेला यसरी आउनुहुन्छ भनेदेखि यस्तै गरी अगाडि पनि हामी देख्न सक्छौँ काँक्रा, केरा, सागसब्जी लगायतका चिजहरू चाहिँ यसरी उहाँले राख्नुहुन्छ। भनेपछि टेम्पो व्यवसायीहरूले यो स्ट्यान्डै राख्नुभएको छ। यहाँनिर टेम्पू 3 पाङ्ग्रे टेम्पू, त्यसै गरी 4 पाङ्ग्रे गाडीहरूलाई पनि यहाँ पार्किङको व्यवस्थापन छ भनेदेखि यति बेला यहाँ चाहिँ चिसो, गर्मी महिनामा आइसक्रिम चिसो होइन त?
धन्यवाद।
अँ,
तपाईँको कहाँदेखि ल्याउनुहुन्छ यो?
यो त सुरुदेखि नै यहीँ हो मेरो।
मतलब तपाईँको कहाँदेखि ल्याएर आउनु?
ए, सिंहदेवीमा बस्छौँ हामी। हजुर।
सिंहदेवीबाट ल्याउनुहुन्छ है।
अँ अँ, मलाई त थुप्रै हो।
तपाईँ थुप्रै भयो है। तपाईँलाई पारी पनि राख्नुहुन्थ्यो होइन?
अँ, पहिला।
पारी चाहिँ अहिले दिँदैन है।
अँ, अहिले दिँदैन।
तपाईँ कतिजनाले बेच्नुहुन्छ यहाँ आइसक्रिमहरू?
अहिले आइसक्रिम अहिले चारवटा हो।
सहयोगको लागि अपिल।
चारवटा हो?
एकजना भयो।
अहिले दुईवटा मात्रै देख्छु म, दुईजना आएको छैन।
अँ, दुईजना आएको छैन।
चारवटाभन्दा अरू चाहिँ आउँदैनन् हो?
अह,
किन दर्ता हुनुपर्छ यहाँ आउनुको लागि नै?
दर्ता होइन, अस्ति के भन्छ अरे, आइसक्रिम हेरी हेरी छ।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15
दर्ता होइन क्या, अब
के छ यसको सिस्टम?
निराजन बस्तीमा बसोबास गर्ने
चारजनादेखि बढी यहाँ राख्ने मिल्दैन अरे,
मिल्दैन।
लक्ष्मी राणा मगर जन्म
त्यस्तो। अँ, त्यस्तै हो।
ए
अब
अवस्थादेखि नै शारीरिक
धेरै राख्यो भने त फेरि अब यहाँ
त्यही त, त्यसरी दियो भने त यहाँ 50जना भइहाल्छ नि।
रूपमा पूर्ण अपाङ्ग अशक्त भएको,
50जना हुन्छ, 50जना अन्तिममा कसैले कमाउँदैनन्।
निजको हेरचाह गर्ने अन्य कोही पनि नभएको र शारीरिक अपाङ्ग भएको
यो 70, यो 80 हो, यो 60।
ल यति बेला आइसक्रिम पनि यो श्रम संस्कृति पार्कमा चाहिँ व्यवस्थापन यहाँ यसरी चाहिँ बेचबिखन गर्ने काम भएको छ।
कारण काम गरी खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण सहयोगी मनकारी तथा परोपकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
व्यवस्थापन गरेर चाहिँ नि यहाँ 4जना भन्दा ज्यादा चाहिँ आइसक्रिम जसले चाहिँ बेच्न नपाउने भन्ने खालको कुरा छ। किनभने धेरै आइसक्रिम ल्याएर यहाँ बेच्न सकियो भने फेरि 4जनाले बेच्दै गर्दाखेरि धेरैजना भएपछि आम्दानी कम हुन्छ होइन, धेरै व्यापारी भएपछि चाहिँ बाँडिन्छ।
धन्यवाद।
त्यसो भएको हुनाले गर्दाखेरि यो नगरपालिकाले नै गरे होला होइन, यो के वडाले गरे हो यो?
हजुर। होइन, यो हामी पहिलादेखि नै राखेको होइन। अब भित्रबाट निकाल्दाखेरि उहाँले भन्नुभयो बाहिर राखेर बेच्नु, यस्तो मिलेर गरी खानु अनि ठिकै।
ल ल है त, ल ल राम्रो गर्नु होला। यति बेला यसरी यो आइसक्रिमहरू पनि
सहयोगको लागि अपिल।
बिक्री वटाबाट यसरी उहाँहरूले गर्नुहुन्छ होइन। के छ, के के पाइन्छ तपाईँकोमा?
हाम्रो दिलखुस
दिलखुस हो?
सन्चै।
दिलखुस।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा
अनि तपाईँ दिलखुस हुनुहुन्छ कि हुनुहुन्न त?
दिल खुस हुन्छ मेरोमा।
नम्बर 15 निराजन बस्तीमा बसोबास गर्ने लक्ष्मी राणा
दिलखुस हुन्छ। दिनमा कति जतिको व्यापार गर्नुहुन्छ?
मेरो 600, 700, 800, 900, 1000, 2000 कोही ठिकाना हुँदैन।
मगर जन्म अवस्थादेखि नै शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको, बुबा आमा
हुँदैन है। कुन बार चाहिँ बढी हुन्छ, कुन बार चाहिँ बढी आमदानी हुन्छ?
हेरचाह गर्ने अन्य
शनिबार
शनिबार र
कोही पनि नभएको र
एतबार कोही
आज शुक्रबार होइन?
शारीरिक अपाङ्ग भएको कारणले गर्दा
बनी भएको छैन।
छैन, भर्खरै त आयो तपाईँ।
काम गरी खाने अवस्था नभएको र आर्थिक
होइन, 7 बजी आएको,
यो कहाँ राख्नुहुन्छ?
अवस्था अत्यन्तै दयनीय भएकोले
यहीँ राख्छु।
यहाँ राख्नुहुन्छ?
सम्पूर्ण सहयोगी मनकारी
हराउँदैन?
कोही पनि छुँदैन, पुरै सिसी क्यामेरा लागेको छ।
तथा परोपकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिन हुन
ल ल एकदमै। अब दुईजना आउनु बाँकी छ,
होइन, एकजना मात्र हो, दुईजना कहाँ हो?
विनम्र अनुरोध गर्दछौँ।
चारजना कि तिनजना?
धन्यवाद।
दुईजना मात्र, तिनजनाको ठेला हुन्छ यहाँ।
तिनजना हो। ल यसरी यो श्रम संस्कृति पार्कमा विभिन्न ठाउँबाट आएर चाहिँ नि आफ्नो जीविकोपार्जन दुई चार पैसा आम्दानी गरेर चाहिँ दुई चार पैसा कमाउनुहुन्छ उहाँहरूले होइन, र आफ्नो जीविकोपार्जन गर्नुहुन्छ साथीहरू। ल।
अलिअलि हुन्छ भन्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ उहाँहरू जस्तो फरक क्षमता भएका चाहिँ नि व्यक्तिहरू पनि आएर चाहिँ यति बेला यो ठाउँ चाहिँ
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्तीमा बसोबास गर्ने लक्ष्मी राणा मगर जन्म अवस्थादेखि नै शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको, बुबा आमा नभएको, निजको हेरचाह गर्ने अन्य कोही पनि नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गरी खाने अवस्था नभएको र
पछिल्लो समय चाहिँ नि आय आर्जनको पाटो यो ठाउँलाई बनाएर चाहिँ उहाँहरू आउनुहुन्छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। ल ए यहाँ फेरि के के छन् फेरि? आमामामा, होइन यो घरैमा बनाउनु भएको यो? ए कसले बनायो यो खास?
हजुर
आर्थिक अवस्था अत्यन्तै
कसले बनायो यो?
आफैले।
दयनीय भएकोले
तपाईँ आफैले बनाएको हो?
हजुर
सम्पूर्ण सहयोगी, मनकारी तथा परोपकारी आमा बुबा, दाजुभाइ
अरे ल हेर्नुहोस् त साथीहरू, यो के को बनाउनुहुन्छ यस्तो राम्रो?
नलिउँ होला।
तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिनु हुन
के के
यो उसको फोजीको,
विनम्र अनुरोध गर्दछौँ।
फोर्जीको
फोजी भन्छ यसलाई।
धन्यवाद।
खोजी भन्छ? यो आफै कहाँ सिक्नुभयो तपाईँले यस्तो राम्रो बनाउन?
सुरुमा त टिकटकमा हेरेको, अन्त आफै।
ल हेर्नु साथीहरू, टिकटकमै हेरेर पनि आफू पैसा कमाउन सकिने रहेछ है साथीहरू। ल हेर्नुहोस् त, भनेपछि तपाईँ कहाँदेखि आउनुहुन्छ?
हामी यहाँ चोकपरतिर
कहाँबाट? चोकपर्तिबाट आउनुहुन्छ है।
सूर्यमार्ग
तपाईँले यहाँ कति भयो राख्नु भएको?
भर्खर राख्न थालेको, एक महिना भयो होला।
एक महिना भयो है। दिनमा कति जति आम्दानी गर्नुहुन्छ
कोही बेला हुन्छ, कोही बेला हुँदैन,
सहयोगको लागि अपिल।
है?
थाहा नै हुँदैन कति हुन्छ।
थाहा नै हुँदैन है। आम्मामा, ल हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो बनाउनु भएको छ। ल हेर्नुहोस् है, कसरी बुन्नुहुन्छ यो चाहिँ?
यो कप हुन्छ मुनिबाट, अनि कपमा उयो गरेर बनाउनुपर्छ।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर
यसलाई कति पर्छ?
250, 300।
15 निराजन बस्तीमा बसोबास गर्ने
सस्तै रहेछ, यति धेरै मेहनत त धेरै छ होला त यहाँ
मेहनत धेरै लाग्छ।
लक्ष्मी राणा मगर जन्म अवस्थादेखि नै शारीरिक रूपमा पूर्ण अपाङ्ग
है। आहा, अरू के के छन्?
अरू हिर्बिनहरू छ,
अशक्त भएको, बुबा आमा नभएको, निजको हेरचाह गर्ने अन्य कोही पनि
ए आम्मामा, ल हेर्नुहोस् है साथीहरू, यति राम्रो होइन, तपाईँले बनाउनु भएको है यो?
यो आफैले बनाएको
नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा
आफैले बनाउनु भएको। ल साथीहरू, यति बेला
लालीगुराँस
काम गरी
हेलमेट,
छ।
खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण सहयोगी, मनकारी तथा
ए चाबी राख्ने ठाउँ है, हेलमेट यति राम्रो राम्रो चिजहरू चाहिँ बनाउनु हुँदो रहेछ। यो त कस्तो राम्रो बनाउनु भएको हो साँच्ची नै।
हजुर
परोपकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है, यति राम्रो होइन। जम्मा कति जतिको सामान छ तपाईँको यहाँ?
धन्यवाद।
खोइ थाहा नै छैन हौ।
थाहा नै छैन है। तपाईँ आफैले गर्नुहुन्छ,
म आफैले गर्छु।
मतलब आफै बनाउनुहुन्छ कि अरूले पनि बनाइदिनुहुन्छ?
आफै बनाउँछु। होइन, आफै हो।
आफै बनाउनुहुन्छ?
बहिनीले सघाउँछ, अनि अरू आफै।
ए हे, ल हेर्नुहोस् त, यो यति राम्रो आमामा, लभ भएको होइन, बाफ्रे बाप, प्रेम जोडीहरूको लागि पनि रहेछ होइन।
हजुर हजुर छ।
अरू के के छन्?
अरू त्यस्तै किरिङहरू हुन्छ,
किरिङहरू छ,
लबडहरू।
सहयोगको लागि अपिल।
रबरहरू छन्। ल साथीहरू, तपाईँहरूले आउनु होला है, सजाउने चिजहरू यहाँ यति राम्रा राम्रा चिजहरू उहाँहरू आफैले चाहिँ ह्यान्डमेडले चाहिँ बनाउनु भएको रहेछ।
हजुर
यो चिज यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खरै आउनु भएको हो,
सुनसरी जिल्ला धरान
भर्खरै आएको छैन।
बोनी भएको छैन?
उपमहानगरपालिका वडा नम्बर 15
अब हुन्छ बोनी
ए हुन्छ,
निराजन बस्तीमा
है।
हस्।
बसोबास गर्ने
तपाईँको नाम?
मेरो नाम मनिषा तामाङ।
लक्ष्मी राणा मगर जन्म अवस्थादेखि नै शारीरिक रूपमा
मनिषा तामाङ है त। ल हस्, धेरै धेरै धन्यवाद है त।
हुन्छ।
पूर्ण अपाङ्ग अशक्त भएको, बुबा आमा नभएको, निजको हेरचाह गर्ने अन्य कोही पनि नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गरी खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण सहयोगी, मनकारी तथा परोपकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ल यति बेला हेर्नुहोस् है, आफैले ह्यान्डमेड गरेर चाहिँ नि यति बेला यसरी चाहिँ भर्खरै मात्रै आएर चाहिँ पसल चाहिँ नि यो फिजाउने काम गरिराख्नु भएको छ भनेको चाहिँ यो राख्ने काम, डिस्प्लेमा राख्ने काम गर्दै हुनुहुन्छ। यहाँ अगाडि देख्न सक्छ राम्रा राम्रा हेडबिन। ओहो, यो त कस्तो राम्रो बनाउनु भएको रहेछ त्यो सनफ्लावर सँगको है। वेलकमको पनि रहेछ। ल ल हेर्नुहोस् त,
धन्यवाद।
हामी पैसा कमाउनको लागि चाहिँ नि विभिन्न ठाउँमा जाने सपना देख्छौँ, के के गर्ने सपना। हेर्नुहोस् त, उहाँ आफैले घरैमा बसी बसी चाहिँ नि यति बेला उहाँले हातैले बनाएर यति राम्रा राम्रा चिजहरू चाहिँ बनाउनु भएको छ। ल हेर्नुहोस् है साथीहरू, उहाँ। अनि देख्न सक्नुहुनेछ यता तपाईँकोमा के के पाइन्छ?
मेरो अघि
हजुर,
यस्तै छ मेरोमा त।
मिठो मिठो चिज रहेछ, अर्ग्यानिक चिज रहेछ तपाईँकोमा है। है, यो कहाँ कहाँबाट ल्याउनुहुन्छ सामान?
दाल छ,
सहयोगको लागि अपिल।
घरैबाट।
घरैबाट हो? ल साथीहरू, आज तपाईँहरूलाई यहाँ के के राखिएका छन् भन्ने विषयमा चाहिँ नि धेरै समय पछाडि चाहिँ मैले देखाएको छु। तपाईँहरू कस्तो लाग्यो तपाईँहरूले चाहिँ नि कमेन्ट गर्नु होला है साथीहरू, कमेन्ट गर्नु होला। र जे जे यहाँ तपाईँहरूलाई देखाएका छौँ त्यो चिजहरू तपाईँहरूलाई चाहिन्छ भनेदेखि श्रमसस्क्रीर्ती पार्क पनि घुम्नु होला र यी चिजहरू पनि यहाँबाट लिएर जानु होला है त।